ती तन्त्रहरू बिस्तारै अनि बिस्तारै अनि गुरु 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 गरेर चाहिँ अहिलेसम्म यहाँ पुगेको। र मेरो गुरुहरूले पनि मैले धेरैचोटि यो आयुको अभिषेक दिनुभयो। र मैले पनि हाम्रो माथि गाउँमा पनि हाम्रो यो के भन्छ, रिग्जिन दुइवा, त्यो जस्तो छेटुप याङिङ कुन्दु, त्यो जस्तो दुइजोम छेटुप, छोगे थुक्तेक लगायतको धेरै छेटुपहरू मैले साधना गरेको छु भने जुन हालिसियामा पनि मैले त्यहाँ गएर पनि छेटुपको धेरै साधनाहरू गरेको हो। र विशेष अनि अहिले चाहिँ आज बिहानदेखि हामी यो छेटुपको यो साधना गर्ने, योले चाहिँ भगवान्को आशीर्वाद पावर लग्दै बसेको हो। बिहानदेखि अहिलेसम्म रेडी पारेको त्यही हाम्रो कर्तव्य निभेको हो। अनि त्यस कारणले गर्दा अब तपाईँहरूको कर्तव्य भनेको चाहिँ मेन्डल चढाउनु। मेन्डल चाहिँ किन चढेको भन्यो भने अनि हामीले चाहिँ यस्तो बहुमूल्य कहिले पनि पाउनु कठिन भएको, मुस्किल भएको, यस्तो फेरि फेरि नपाउने यस्तो अभिषेक चाहिँ हामीले दिनुहोस् भनेर चाहना राखेर चाहिँ मेन्डल चढाउनुपर्छ। त्यो मेन्डल चढाउनु भनेको चाहिँ यस्तो, यहाँ हेर्नु त, यो आउँछ भने यो मुद्रा गरिदिनुहोस्। यो मुद्रा चाहिँ संसारभरि हो है। तपाईँहरू यता हेर्नुहोस्, यो मुद्रा आउने कतिको छ, यो मुद्रा गरिदिनुहोस्। यो मुद्रा नआउने सबै यस्तो गरिदिनुहोस् है। यस्तो गरेर चाहिँ बिचको औँला चाहिँ अलि माथि राख्नु, अर्को चार औँला चाहिँ अलि तल राख्नुहोस्। यो के हो भन्यो भने जुन सुमेरु पर्वत भन्छ, बिचमा ठुलो एउटा हाम्रो सबभन्दा ठुलो चाहिँ त्यो पर्वत चाहिँ छ, त्यसको चार दिशामा चाहिँ चारवटा दिशाको अग्नि पर्वतहरू छ। त्यो चाहिँ के हो भने जुन हाम्रो यो संसार भन्ने कुते संसार चाहिँ यो हो। त्यसैले यो हातभित्रको यो चामल चाहिँ के हो भने संसारभरिमा भएको जुन धन सम्पत्तिहरू छ नि, ती सम्पत्तिहरू सबै हो। तपाईँको शरीर, तपाईँको धन सम्पत्ति, तपाईँको आफन्त, तपाईँदेखि सब थोक यो भित्र हात मुद्राभित्र चाहिँ भगवान् र गुरु लिनुहोस्, मैले चाहिँ अनि यो आयुको आशीर्वाद प्राप्त होस्, मैले दिनुहोस् भनेर चाहिँ चढाउनुपर्छ। बुझ्नुभयो? यो मेन्डल भनेको मेन्डलको अर्थ के हो? किलखोर। बिचमा सुमेरु पर्वत छ, त्यसको वरिपरिमा संसारको जति सम्पत्ति छ, त्यो सम्पत्ति सबैले परिपूर्ण भएकोले के भन्छ? त्यसले मण्डला भन्छ। त्यो मण्डला चढाउने भनेको के हो भने त्यो गुरुले चढाउने, त्यो भगवान्ले चढाउने। त्यो चढाउँदा के हुन्छ भन्यो भने बिस्तारै तपाईँको लोभ लालचहरू सबै नष्ट हुँदै जान्छ, बिस्तारै तपाईँले सन्तुष्टि प्राप्त हुँदै जान्छ। त्यसले चाहिँ पुण्य सञ्चय भएको हो भन्छ। त्यसैले चाहिँ मेन्डल चढाउनु होला है। पछि सगुनको अर्थ भन्नुपर्छ नि, होइन? सगुन राखेपछि यो के भन्छ, मेरो घेवामा आउनुहोस्, मेरो यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भन्ने हामी मुख भन्छ नि, त्यो जस्तै हो। अहिले चाहिँ म गुरु र गुरु पेमा सम्भव चाहिँ एउटै हो, अभिन्न हो भन्ने सम्झेर चाहिँ गुरु तपाईँलाई हामीले चाहिँ आयु लामो बस्ने, स्वस्थ हुने, पुण्य सञ्चय भाग्यशाली हुने, धन सम्पत्ति धेरै हुने, अनि एकदम मनमा सुख शान्ति हुने, धर्म गर्नेमा धेरै क्षमता हुने, कार्यसिद्ध हुने आशीर्वाद दिनुहोस् भनेर चाहिँ मेरो बिचमा भनिदिनुहोस् है। རེ། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། འགྲོ་རྣམས་མ་ལུས་སྒྲོལ་བའི་དེད་དཔོན་མཆོག། ཨོ་རྒྱན་པདྨ་རིག་འཛིན་ཚེ་དཔག་མེད། བདག་གི་ལུས་ངག་ཡིད་གསུམ་བྱིན་རློབས་ལ། འཆི་མེད་ཚེ་ཡི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། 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 फेरि पनि यो प्रार्थना मेरो विचार दोहोऱ्याउनु है। ནད་རིགས་404དང་། རྐྱེན་ངན་21000དང་། ཡེ་འབྲོག་360དང་། བགེགས་རིགས་80000སོགས། ཚེ་ཡི་བར་ཆད་མི་མཐུན་ཕྱོགས། ཐམས་ཅད་བྱང་ཞིང་དག་གྱུར་ཅིག། रोगहरू सबै निको पारिदिनुहोस्, बाधाहरू सबैलाई हटाइदिनुहोस्, अनि विघ्नहरू सबैलाई हटाइदिनुहोस्, अनि म अकाल मृत्यु हुने दिने सबैले हटाइदिनुहोस्। त्यसपछि मैले चाहिँ अनि आयु लामो, अनि धेरै भाग्यशाली, एकदम सुख शान्ति, एकदम रूप रङ राम्रो, धन सम्पत्ति धेरै हो, त्यस्तो मेरो जे जे सोचे त्यो सबै प्राप्ति हुने आशीर्वाद दिनुहोस् भने हो कि है। हो या। त्यसपछि चाहिँ अनि तपाईँहरूको आयु घटेको गएको त्यस्तै र भगवान्को आयु आशीर्वाद त्यो जस्तो अनि यो पञ्चतत्त्वको तत्त्वहरू सबै चाहिँ अनि बोलेर चाहिँ तपाईँहरूले चाहिँ शरीर, वचन, चित्त भनौँ कि तपाईँको मासु, रगत अनि तपाईँको वायु सास छ नि त्यही, अनि तपाईँको चित्तमा प्रवेश गरिदियो भनेर महसुस गरिदिनुहोस् न है। त्यसपछि चाहिँ अब यो सामग्रीहरू दौरा चाहिँ अघि मैले भनेको आशीर्वादहरू सबै तपाईँहरूले चाहिँ थाप्यो र तपाईँहरूले प्राप्ति भयो भनेर महसुस गरिदिनु होला। ཆོས་རྣམས་ཐམས་ཅད་རྐྱེན་དུ་འདུན་པའི་རྩེ་ལ་རབ་ཏུ་གནས་भन्छ। जुन हामीले महसुस गर्न सक्यो भने नेगेटिभ महसुस गरे नेगेटिभ हुन्छ, पोजिटिभ महसुस गरे पोजिटिभ हुन्छ। जे महसुस गरे त्यही प्राप्ति हुन्छ। बुझ्नुभयो नि? त्यो हो कि होइन तपाईँहरू आफैले जचाउन सक्नुहुन्छ। एउटा मान्छेसँग भेटे, त्यो मान्छेले "ओ, यो मान्छे धेरै नराम्रो होला" भनेर नेगेटिभ सोचेर बस्यो भने त्यो मान्छे तपाईँको लागि नराम्रो नै हुन्छ। जुन एउटा मान्छे तपाईँसँग भेटे, यो राम्रो होला भनेर तपाईँले महसुस गरेर, राम्रो हो, मेरो यो साथी त राम्रै हो भनेर महसुस गर्यो भने ती मान्छे राम्रो नै हुन्छ। किनभने जुन हाम्रो कुनै हुन्छ नि, हाम्रो लागि त्यो साथी धेरै राम्रो छ, कुनैको लागि त त्यो साथी त धेरै फाटा, धेरै नराम्रो छ भन्छन्। त्यो फरक कसरी पर्यो? एउटा त कर्म होला, एउटा त महसुसमा फरक पर्यो। उसले नेगेटिभ सोचेछ, नेगेटिभ नै आयो कि, हामीले पोजिटिभ सोचेछ, त्यो पोजिटिभ नै आयो। त्यो कारणले गर्दा चाहिँ अहिले पनि यो आयुको अभिषेक प्राप्ति हुने नहुनेमा चाहिँ तपाईँको महसुसमा फरक पर्छ। आशीर्वाद पायो भन्ने महसुस गर्न सक्यो भने अवश्य प्राप्ति हुन्छ है। मेमे दावा यता पाल्नुहोस्। मेमे दावा, तपाईँ यता पाल्नु।